साथीहरू, फेरि पनि welcome छ मेरो न्यू डेली भ्लगमा। म रोशनी चौधरी उदयपुर देउडीबाट छु र म चाहिँ एकदमै सन्चै छु र हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ भन्ने मलाई आशा छ। र आजको न्यू डेली भ्लगको मेरो सुरुवात साथीहरू बिहानै उठेर आज चाहिँ म एकदम एक्साइटेड छु होइन, किनकि साथीहरू आज चाहिँ म जाँदैछु विराटनगर। हाम्रो चाहिँ आज चाहिँ कार्यक्रम छ विराटनगरमा, 2 दिनको भनौँ न, आज अनि भोलि पनि, जुन चाहिँ हाम्रो किशोरी नेतृत्व विकास र नीति संवाद कार्यक्रम रहेको छ, जुन चाहिँ हाम्रो कोशी प्रदेशबाट चाहिँ एकदमै प्रतिनिधित्व गरेर आउनुहुने युवा बहिनीहरू हुनुहुन्छ। अनि साथीहरू आजको कार्यक्रमको चाहिँ आयोजक चाहिँ गर्नुहुने हाम्रो महिला सशक्तिकरण शोध केन्द्रबाट चाहिँ म चाहिँ एज अ भोलिन्टियरको रूपमा चाहिँ काम गर्न जाँदैछु। यतिको काम गर्न पाउँदा चाहिँ एकदमै आफूलाई चाहिँ राम्रो होइन महसुस गरेको छु।
अनि हामी चाहिँ अहिले पुग्यौँ, ठ्याक्कै बिचमा गाडी रोक्यो कि। अनि झर्दाखेरि त वाउ, यस्तो राम्रो ठाउँ हेर्नु न साथीहरू, यस्तो राम्रो छ कि यो कोशीमा बाढी पनि आएको रहेछ कि यो पानी परेर चाहिँ अब बाढी आउन पनि सुरु भइसकेको छ यो कोशीमा चाहिँ। अनि यस्तो राम्रो भ्यू देखिनँ कि अनि म चाहिँ आएर अलिकति भिडियो क्लिप गरिहालेँ। अनि बाटोमा चाहिँ उहाँ दिदीहरूले नै संस्था, जुन संस्थाबाट चाहिँ यहाँ आजको कार्यक्रम भनौँ न हुँदैछ, उहाँ दिदीहरूले नै सबैजनालाई चाहिँ किनिदिनु भयो कि यो खाजा। अनि त्यसपछि हामीले खाजा खाइसकेर फेरि पनि गाडीमा चढेर ठ्याक्कै विराटनगर आइसक्यौँ साथीहरू। र विराटनगरमा चाहिँ सबैजना झरेर चाहिँ हाम्रो होटेलमा चाहिँ जुन कार्यक्रम हुनेवाला छ त्यो चाहिँ राधाकृष्ण होटेल हो। अनि सबैजना गइसक्नुभयो र म पनि जाँदैछु साथीहरू। त्यो हेर्न सक्नुहुन्छ होटेल पनि एकदमै राम्रो छ होइन साथीहरू, डिजाइन गरेको फुलहरू सजावट एकदमै राम्रो। त्यस पछाडि हाम्रो चाहिँ एन्ट्री भयो। एन्ट्री भइसके पछाडि चाहिँ हामी सबैजना आफ्नो रुमको चाबी लिएर चाहिँ रुममा आयौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ रुम पनि एकदमै राम्रो छ, भनौँ न राम्रै छ एकदमै। अनि म चाहिँ आएर यहाँ यसरी टङटङ्ग बसेँ नि, यस्तो राम्रो रुम। अनि ऐनाहरू पनि सबै डेकोरेसन राम्रै छ यहाँको। अनि त्यस पछाडि चाहिँ हामी सबै रेडी सेडी भइसकेर फ्रेस भएर तल आयौँ र प्रोग्रामको तयारीमा लाग्यौँ सबै साथीहरू मिलेर चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो बोर्ड जुन चाहिँ मैले भनेको थिएँ किशोरी नेतृत्व विकास तालिम रहेको छ र नीति संवाद कार्यक्रममा चाहिँ हामीले सबै तयारी गऱ्यौँ, ब्यानरहरू लायौँ र हामी चाहिँ आज 2 दिनको कार्यक्रमको चाहिँ हामी भोलिन्टियरको रूपमा चाहिँ काम गरिरहेका छौँ साथीहरू। र यो नेतृत्व विकासमा चाहिँ एकदमै राम्ररी होइन हामीले चाहिँ बोल्न पाउने होइन, हाम्रो चाहिँ भनौँ न प्लेटफर्म जस्तो पाएका छौँ। र यो महिला सशक्तिकरण शोध केन्द्रले चाहिँ यस्तै भनौँ न अब किशोरी महिला युवाहरूको विषयमा चाहिँ काम गर्नुहुन्छ र हामीले चाहिँ म पनि भनौँ न यही संस्थाबाट उत्पादन भएर चाहिँ अहिले यतिको गर्दैछु। अनि हामीले चाहिँ त्यसपछि सबै सकेर चाहिँ खाजा खान आयौँ भोक लागेपछि। अनि खाजाहरू खाइसकेर फेरि पनि अब कार्यक्रम चाहिँ सुरु हुनेवाला छ साथीहरू। अघि त तयारी गरेर गयौँ र मैले पनि ड्रेस चेन्ज गरेँ, सबैजनाले आफ्नो फ्रेस भएर चाहिँ आउनुभयो र यहाँ चाहिँ सेतो कपडामा चाहिँ आफ्नो मनको भाव
अनि म पनि साथीहरू आफ्नो मनको भाव चाहिँ चित्रमा कोर्दैछु होइन। अनि यसबाट चाहिँ होइन कतिपय कुराहरू क्या थाहा पाउन सकिन्छ, यसबाट पनि अब कसैको विचार सोचहरू पत्ता लगाउन सकिन्छ होइन साथीहरू। यो एक किसिमको यो पनि एकदमै राम्रो नै कुरा हो, मलाई एकदमै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो साथीहरू कमेन्टमा भन्नु है त। अनि आजको कार्यक्रम पनि एकदमै राम्रो हुनेवाला छ साथीहरू, त सबैजनाले मेरो भिडियो चाहिँ वाच गरिदिनु है साथीहरू। अनि हजुरहरू चाहिँ कहाँ कहाँदेखि को को यो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूले तल कमेन्टमा भन्नु है त। र आजको यो नेतृत्व विकास तालिमको चाहिँ हाम्रो चाहिँ पहिलो चरण सुरुवात भइसकेको छ, जुन चाहिँ हाम्रो चाहिँ परिचयबाट सुरु भएको थियो नि। आजको परिचय पनि एकदमै युनिक थियो साथीहरू, किनभने चाहिँ हामीले अरू ठाउँ जाँदाखेरि नाम मात्रै भन्छौँ भन्दाखेरि चाहिँ आज चाहिँ नाम बाहेक चाहिँ हामीले एउटा चित्रद्वारा चाहिँ आफूलाई चाहिँ कसरी चित्रमा ढालेर चाहिँ व्याख्या गर्न सक्छौँ भनेर त्यसरी चाहिँ हाम्रो परिचय भएको थियो। र त्यस पछाडि चाहिँ यस कार्यक्रममा आइसक्दाखेरि हामी चाहिँ के लिन चाहन्छौँ यस कार्यक्रमबाट भनेर पनि उहाँ सम्पूर्ण बहिनीहरूबाट चाहिँ अपेक्षा लियौँ र यस कार्यक्रमबाट सिकेर चाहिँ के दिन चाहन्छौँ भन्ने कुराहरू पनि लेखियो। र यस पछाडि चाहिँ हाम्रो कार्यक्रम यस अर्को चरणमा पनि पुग्यो, जुन चाहिँ हाम्रो कोशी प्रदेशका स्थानीय सरकारहरूमा चाहिँ हाम्रो साथीहरूको सवालहरू चाहिँ उहाँहरूले सोध्नु भएको थियो स्थानीय सरकार ज्यूहरूलाई। अनि त्यस पछाडि त्यो कार्यक्रम सकिसके पछाडि चाहिँ हाम्रो सामान्य यस सवालप्रति चाहिँ फेरि पनि छलफलहरू गऱ्यौँ। र हस् त साथीहरू, आजको भिडियोमा।